कैलालीको टीकापुर बजार क्षेत्रको जग्गा अनियमितता प्रकरणमा विशेष अदालत काठमाडौँले ८७ जनालाई दोषी ठहर गरेको छ। टीकापुर बजार क्षेत्रको 6 बिघा 18 कट्ठा 10 धुर सरकारी जग्गा नक्कली कागजातका आधारमा व्यक्ति विशेषको नाममा हक हस्तान्तरण गरी भ्रष्टाचार गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत माघमा विशेष अदालतमा मुद्दा दायर गरेको थियो। सरकारी जग्गा नेता, कार्यकर्ता र आफन्तलाई बाँडेको अभियोगमा कंग्रेस, एमाले र माओवादीका स्थानीय नेतासहित 249 जनालाई प्रतिवादी बनाइएको थियो। यसै मुद्दामाथि फैसला गर्दै विशेष अदालतले टीकापुर नगर विकास समितिका तत्कालीन पदाधिकारी तथा कर्मचारी र जग्गा धनी गरी ८७ जनालाई दोषी ठहर गरेको हो। अदालतले 11 जना पदाधिकारी तथा कर्मचारी र 76 जना जग्गा धनीलाई दोषी ठहर गरी सजाय सुनाएको हो। अदालतले टीकापुर विकास समितिका तत्कालीन अध्यक्ष र संयोजकलाई 1 वर्ष 6 महिना कैद र जनही 13,07,300 रुपैयाँ जरिवानाको सजाय सुनाएको छ। उनीहरूले बदनियतपूर्वक किर्ते प्रमाण राखेर आवेदन गर्ने प्रथम तहका खरिदकर्ता व्यक्तिको नाममा जग्गा दाखिला गर्न सिफारिस गरेको अदालतले ठहर गरेको छ। त्यस्तै समितिका सदस्यहरूको हकमा भने 3 महिना कैद र 13,07,300 रुपैयाँ दाम सहितको जरिवाना ठहर गरिएको छ। अरूको हकमा 3 महिना कैद र जग्गा अनुसारको जरिवाना तोकेको छ। जग्गा पनि जफत गरी समितिकै कायम हुने ठहर गरेको छ। को को देखिए मुख्य दोषी? टीकापुर विकास समितिका तत्कालीन अध्यक्ष नेत्रप्रसाद जोशी, संयोजक गणेश सिंह रावल, समिति सदस्यहरू श्याम खत्री, बमबहादुर बम, देवेन्द्र कुँवर, पदमराज नेउपाने, खड्कबहादुर शाह, अम्बादत्त जोशी, बलबहादुर कडायत, मानबहादुर चन्द, जयबहादुर विष्ट। अधिकांश जग्गाहरू किर्ते कागजका आधारमा विभिन्न व्यक्तिहरूका नाममा दाखिला खारेज गरेको पुष्टि हुने फैसलामा भनिएको छ। त्यस्तै विधि विज्ञान प्रयोगशालाबाट परीक्षण भएका अड्डाको छाप र अक्षरहरूको बनावट समेत विश्लेषण गरी दावीको कित्ता नम्बरका जग्गाहरूको दाखिल खारेज नामसारी गर्ने व्यक्तिहरू अधिकांशले नक्कली कागजात पेश गरी जग्गा दाखिल खारेज गरेको अदालतको ठहर छ। यस प्रकरणमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले पनि किर्ते मुद्दामा छुट्टै अनुसन्धान गरी गत असोजमा लिखित किर्तेको मुद्दा दायर गरिसकेको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ।